होला नि, केमा हो हालिदिएको थिएँ त्यो घर भत्काउँदै। त्योहरू लाजुम थियो त एउटा कहाँ?
ए लाजुम त तपाईँको प्वाल परेर पुरै तपाईँको क्याती भएर।
भनेको माथि।
होइन, त्यति रहन्छ। आमामा चुना खाने दिदी रहन्छ।
बटी मान्छे।
के भन्छ बिचरा।
छोरो मरेको भन्दा नि भैँसी मरेको ठुलो भयो। उनीहरूलाई।
कहाँ त कैलाशै झनै मारेछ नि।
समाउनु गएछ बिचरा, कसो मरेन।
कैलाश समाउनु गएछ, उछिटिएर चाहिँ तपाईँ उसको मुन्टाले उछिटिएर काँडा ढाकमा पुगेको अरे, नभएदेखि त्यही भैँसीकै म यसरी गएको भए त कैलाश पनि जाने रहेछ।
मान्छे नै मर्ने। के खालको भैँसी हो र? भैँसी सानो हो त। लौरी।
त्यसो भने त तपाईँको अनि एउटा अलि वल्लोपट्टि बाटामुनि।
अलि यता वरपर
अनि छोरालाई पनि त्यहाँ चाहिँ गोठ सारेर गोठमा रुङ्न नपठाउन भन्दा भन्दै चाहिँ गोठ बनाएर मेरो कुरा लगन गरेर चाहिँ पठायो। अनि छोरो उहाँ झुन्डिएर मऱ्यो भने चाहिँ बिखारा अरे।
बिखारा हो, बिखारा।
अनि कैलाशलाई कराउने, कैलाश।
क्या खतरा के छ हौ?
बत्ती बनाउँदै रहेछ।
बाती।
बाती धेरै चाहिँदैन।
होइन। उल्टा ओखलमा कति बिजोग भएर आयो भने।
13 बाजे त कुद्दै हुनुहुन्थ्यो। म त पचाइदिनु।
पितृकार्य खासमा यो गर्ने चाहिँ पितृको लागि होइन?
पितृको लागि हो।
पितृलाई चाहिँ अब
पितृकार्यलाई।
पितृकार्य।
श्राद्ध भनेको तपाईँको।
लाउँदैन।
हजुर?
लाउँदैन।
ए, मैले अब आमा।
मान्छे छेउमा नबोलाई बस्नु नि यस्तालाई। के भन्छ? त्यसो गर्यो? चिउरा एक फाँको दिएको पलासीमा हालेर पोक पारेर लैजाऊ न भन्छ।
आलु।
हिजो।
हिजो होइन,
लामो तौल हाल्नुपर्छ।
म त टिस लगाएको त्यसलाई क्या। लगाइदिउँ, उयो अन्त लगाइदिउँ, उयो भने क्या। प्रदेश एम दिव सकल सृष्टिकारी द्वितीय प्रदेश वराकल्पे वैवस्वतमन्वन्तरे अष्टविंशतमे कलियुग सत्य प्रान्ते कलौ महाकलियुगस्य प्रथम चरणे जम्बुद्वीपे हिमाल नेपाल देशे गङ्गा देवे उत्तर कोणे गण्डकी कोशी प्रदेश एम देव पशुपति क्षेत्रे नमः, एम देव पशुपति क्षेत्रे नमः। होइन। नाम दक्षिणायतम तम दक्षिणायतौ नामका मासे नाम एम देव गोविन्द बहादुर नाम ब्रह्मरो गुप्त मम मम तस्य पितः मन एम देव नाम ओखलढुङ्गा जिल्ला खिदिम्बा गाउँपालिका वार्ड नम्बर 8 भुसिङ्गा मध्य इम दुबी चौर नाम ब्रह्मस्थली बाजे नाम धनमान जिजु नाम श्रीमत नाम सदम त सपत्नीका आमा विष्णुमाया। परमान्न श्राद्ध अन्न सङ्कल्प शिरदान पिण्डदान तर्पण।
ए।
ल भन्नु।
पूजा गर्नु त्यहाँ।
केले?
अक्षता पाती पूजनीय रोहिणी तीर्थदेवानां त यस्मं त शान्ति प्रसन्त व गवं त समागतं त सन्त। नम्बर 1 सौथा अञ्चल ओखलढुङ्गा जिल्ला खिदिम्बा गाउँपालिका वार्ड नम्बर 8 राव भोइसिङ्गा डोबी चौर नाम ब्रह्मस्थलीका भएका इमदिवा काश्यप गोत्रका भएका गोविन्द हितबहादुर होइन नाम तपाईँको? हितबहादुर नाम ब्रह्मरो मम भन् मम। पितामा नाम बुबा नाम जितबहादुर, आमा विष्णुमाया, बाजे नाम बाजे धनमान। कुश। ओ नमः हरि हरि। प्रार्थना गर्नु। कपिले सर्वदेव तीर्थमय महेश्वर नारायण गुरु ब्रह्मा गुरु विष्णु महेश्वर न एम दिव पैसा राख्नु महिना महिना लगायत एम दिव सम्पूर्ण पितृका नाम एम दिव तर्पण जल गोमूल्य गाईका बाछीका देह शुद्धि आत्मा शुद्धि देव भ्रमणाय काश्यप गोत्र भ्रमणाय काशीनाथ सुविधाय दिनुहोस् होला है।
हरे ओम नारायण इन्द्रिय आह्वान गर्ने त्यसलाई, त्यो फेरि त्यसलाई घुमाउने यहाँनिर कहाँनिर पाप पनि त्यो वटा
यसलाई। अनि अर्को के राख्नु? तिलजौ।
राख्ने।
तिलजौ राखेँ। यो
देव इन्द्रिय पञ्चरत्नादि त्यहाँ माथि पानी साउन त्यसलाई पनि पानी खुवाउनु, त्यो पानीमाथि तस् हो त्यो पानी माथि तत्सत् ओम नमः तत्सत् ओम तत्सत् ओम तत्सत् ओम पूर्व सङ्कल्प सिद्धरस्तु सङ्कल्पम त उच्छ्रन्ताम छोड्नुहोस् है।
यो
हातमा फुलिनु त्रिपेन्ताम ओम रुद्रसहित त्रिपेन्ताम ओम नमः समस्य त्रिपेन्ताम ओम नमः मत्स्य त्रिपेन्ताम अत्रिपेन्ताम अंशन्ताम निमोदे नमः इम दिव दकमादय इम दिव अर्घ इम दिव कालाय नमः सर्वोत्साय नमः औदम्बराय धाम हनुमान नमः सन्तो परमान्न श्रद्धा प्रथम दोस्रो तेस्रो नमः सदाजम बजु महिना नमः कान्छा अभिदल नमः बाउखाल भएका जेठा बाजे जेठा बाउ उदय बहादुर नाम जेठी आमा हिरादेवी नमः सन्त सो रावली भएका भट्टबहादुर पदमय नमः सोअन्दल नमः ते बेनिस्वर नमः ते बेनिस्वर डाकुनायले सन्त ब्रह्म ज्ञान सुरवेन महादेव इम पूजम तुप पूजा गर्नु त्यो पानीभित्र।
भएका
ओ विष्णु तकदारी माया लगता मावला बाजे सैन ध्वज नम सपत्नीक सदेम त न ओम ओम नम पितृहरूलाई निम्त गर्नु।
ओम
आज मावलाका बा हजुरबा हजुरआमा जुजुबा सासु आमा सहित श्राद्ध गरेको छु।
हजुरआमा मावला बाजे सासु आमा श्राद्ध गरेको छु होइन।
धुपबत्ती नैवेद्य सबै दिएको छु।
धुपबत्ती नैवेद्य
रस बसमा लिनु होला, तपाईँलाई स्वागत छ, आउनुहोस् बस्नुहोस् जानुहोस्, तपाईँ आएर बस्नु होला तपाईँलाई भनेर स्वागत गरेँ भन्नुहोस्।
रसबस लिनु होला, स्वागत छ, आउनुहोस्।
त्यो फुलले यो सबै ब्राह्मणलाई पूजा गर्नुहोस्। स्वागत छ भन्नु, तपाईँहरू ऋषिहरूलाई स्वागत छ, आज मेरो घर सोह्र श्राद्ध गर्नुपर्छ भन्नु है।
सोह्र श्राद्ध गर्नुपर्ने छ आज ऋषिहरूलाई निम्तो गरेँ, बस्नुहोस्,
ऋषिहरूलाई निम्त गरेँ, आएर बस्नुहोस्, मेरा पितृहरू साथमा ल्याउनु, साथमा लिएर जानु, तपाईँलाई स्वागत।
मेरो पितृहरू साथमा ल्याउनुहोस्, साथमा लिएर जानु।
ओम एम देवा देव देव देवानम तस्मा क्रिया वयम छ नि रत्नादि प्रतिभा सङ्कल्प सबै सभ्यनम। हातमा कुल्नु, हातमा कुस्नु,
हातमा कुश टुक्रा
तिन टुक्रा तिनवटा कुस लिनु र पानी छर्नु शिरमा। पिता भनेको हिमाल जस्ता हुन् क्या, बाउ भनेको एकदम ठुला पितृ हुन्, आमा भनेको झन् कति कति कति, आमा भनेको त 10 दुध खाने हुर्काउने, बुबा सही खुवाए आमाले हुर्काए बढाइ गरिदियो नि होइन। बुबा आमा भनेको ठुला हाम्रा नि भगवानै बुबा आमा हुन्। उता उत्तर गया हिमाल गया पाँच पोखरी गया यम दिवा हिमागङ्गा लेखु साक्षी माई भगवती श्राद्ध गर्नु पर्ने सर घरमा गरेको छु, तपाईँ निम्तमा तपाईँ आएर बस्दिनु है भनेर भनिदिनुहोस्। भन्नुभयो?
भने निम्तोमा आएर बसिदिनुहोस्, म टाढा जान सकिनँ, म घरमा श्राद्ध गरेँ भने।
के भन्नुभयो? ए ल धन्यवाद तपाईँलाई। उत्तरे उदुची पूर्व भौ पृथ्वी ल कम्मरमा सिउरिने, त्यो मतलब कम्मरमा सिउरिने धाराएन सर्वदे ओम ओ भन। पितामा जित बहादुर विष्णुमाया लगायत हिक्मत बहादुर नाम सत्य ताखामा रहस्यका त्यो नम नारायण।
ओम नमः नारायण।
तानले चढाउनु ल्याएर ब्राह्मणलाई
ल्याउनु न यहाँनिर, यहीँ राखेँ। आगै बस्दैन यार, एउटै त्यो कोइला धुप हान्ने बेलामा कोइलै हुँदैन।
नैवेद्य देखाउनु भन्नु यी उनलाई लिनु भन्नु, तपाईँलाई भोक लाग्यो होला नैवेद्य खानु होला अगाउनु होला टन्नै
नैवेद्य अनि बाजेहरू परमेश्वरलाई भोक लाग्यो होला, खानु होला, अगाउनु होला, एक वर्षको सम्मको लागि, आगोसम्मको लागि।
हो आगोसम्म चामललाई घिउ हातमा मुछ्ने
कहाँ राख्ने भयो यो?
यो यहाँले त भाइ भने क्या यहाँनिर।
अन्न सङ्कल्प अन्नदान अन्न मादय अन्न सङ्कल्प अन्नदान यता काश्यप भएका क्रतय सव्यनं त कृत परिविष्णं त
त्यति बेला कमाउने बाटो छैन, त्यो पनि समस्या होइन। जाने गर्छ नजाने अब के गर्नु, हामीले के भन्नु होइन।
किन तपाईँ भटी पनि त्यहाँ त गर्दैनन् दुःख भएको हुन्।
त्यहाँ थियो श्राद्ध।
सिम बम बहादुर क्या बमले हुँदाखेरि हुँदै उनीहरू हुने खाने राम्रै हुनुभयो क्या प्रगति हुनुभयो। त्यो गरी भनेर
थाहा पाउँछु म।
त्यो जुन काम गर्ने सबै सत्ता गर्ने सत्ता गर्ने।
तब हामी नि अहिले बात मार्यौँ नि, यहाँ बोल्यौँ, हामी बस्यौँ, ल हिँड्ने होइन, हामी पनि मर्छौँ नि।
त्यो के बिर्स्यो?
उतापट्टि एउटा घर छ नि कान्छा बाजेका
पहिलेपट्टिको छोरा दुइटा हुन्, छोरा हुन् उतापट्टिका, उसको दुइटा छोरा हुन्, अहिले उतापट्टिको छोरी छ।
दुइटा पोखरीपट्टि। अहिले नातो बसिरहेको नि त्यो बच्चा जन्मेपछि।
हो, नाति आमा हुन्, नाति छोरी त राम्रो भइहाले।
नाति अलि नाति भोलि पर्सि अलि निकै जन्मिन्छन् कि के विकट के लास्टमा के भने शेष राख्नु पऱ्यो नि त।
शेष हुन्छ।
बुढो भएर होइन होला, यहाँ काँधमा चाहिँ पिण्डा बोकेछन् अनि त्यहाँबाट अनि
ए पुस्ने भन्नु त।
कता हटाउनु?
दक्षिणपट्टि। म त ढिलो ढिलो पढ्छु त।
हजुर।
म ढिलो पढ्छु श्राद्ध। होइन?
हो, लामो पुरा विधि पुरै लामो समय भयो, विधि पुरै भयो नि त।
हो। हित बाजना ब्रह्मण हो पिताहम नाम जित बहादुरका नाम तिलक घृत माला प्रमाण श्राद्धम त प्रतिष्ठाम राख्ने पिण्डसम पिण्डनम करिष्यत। हिरण्य अरू तिनवटा लिनुहोस्।
त्यो पानी सक्यो त।
गरिराख्नु त अब।
आह न अद्य नाम अन्त नामका सेवा पर्नेछ। मावली बोजू, मावली बोजू यथा नाम गङ्गा
पहिला पहिला अनि नाम हराउँदै गर्छ।
एक दर्जन नाम
बिहा गर्ने बेला भन्दा अगाडिदेखि नै गणेश।
सासु आमा भद्र कुमारी सहितम इमदिवा इम सम्पूर्ण जेठाबा कर्ण बहादुर लगायत सम्पूर्णको लागि अत्र गन्ध तम आयु प्रदम धनम विद्या सगमत्स्य इन्द्रिय प्रशान्त इन्द्रिय नारायण त्रिन्द्रिय अश्वत्थामा पन्च इन्द्रिय त भनी भन्थ्यो क्या। पिण्ड उत्तरबाट दक्षिणमा धारा लगाउने।
पिण्डमा दक्षिणपट्टि धारा लगाउने, उत्तरबाट बच्चाहरू आएर भिटी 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 यसो विधि मात्रै
आँखा
होइन त।
सकेर पल्ट
त्यो कुश आगोमा हाल्नुहोस्।
म त टाइम लाग्ला होला भनेको एकछिनमा सिधा हाल्दै थिएँ, 10-15 मिनट।
अत्र त अङ्ग्रेजी लेख्नु, नेपाली लेख्नु पर्छ। नेपाल नेपाल हो नि त
लेखिहालेँ।
यो। त अमेरिका होइन त, अमेरिका होइन।
6 7 हेर्नु, ठ्याक्कै यहीँ आइपुगेछु यहाँ 7 पल्ट।
हो।
हाम्रो चेलीबेटी दुईजना रहेछ नि है।
भन्नुभयो म भन्नुभयो।
मामा। अँ भनेन।
म भनेको मैले फेरि मैले भन्नु, मैले भन्नु।
तपाईँ नरिसाउनु फेरि होइन।
नम्रवन्न देवके नारायण गोविन्दाय नमो नमः।
छत गर्न त पाइयो नि त।
एम देव नारायण छत गर्न पाइन्छ है। एम दिए पञ्चरत्न एम दिए खन्न पञ्चरत्नादि ब्रह्म सर्व नारायण नव शान्ति रोग नम शेषनम त न मिष्टम त जगत एम देव गृह ब्रह्म गृह इन्द्रिय टोपी किन झिएको ल।
बाजे।
हजुर। देव रोगनम शेषनम त नसन्त जगत एम देव नमो नमो शान्ति।
नमस्ते, निकै बेर
पढाइ।
सधैँ एउटा मात्रै दियो भन्छ, यसपालि दुइटै दिनु पऱ्यो पैसा। नमस्ते सबैलाई।
नमस्ते। भाग्यमानी हुनु।
यहाँ गाड्नु पर्यो है।
हजुर।
अनि यो चाहिँ ठुलो कोठीमा लगेर पकाइदिएको यो।
गयो।
बहिनी। उठाइसकेपछि भगवान्ले साथ दियो भने एउटा छ नि हावा घर जस्तो बनाउने क्या यहाँ।
ठ्याङ्गै हुन्छ।
हावा घर भनेको यसो हावा ताप्ने।
अँ।
ए।
ऊ त्यो के अरे?
हावा घर भनेको हावा हुन्छ भने।
सानो पिना दिइहाल पहिले।
सानो पिना खाएको भने पहिला नि दिनुहुन्थ्यो, अब खाइदिने हो।
चिनी चर्को हालेछौ भन्थ्यो अगाडि चाहिँ टक्क अचार।
कति आन?
अनिस कहाँ?
धेरै गाह्रो भयो क्या अब।
अचार खान्छ अरे।
अँ भयो।
आलु
अँ भयो।
तिमीलाई यो वनको जङ्गल यो वन जङ्गल हो टाउको दुख्ने, त्यो सुन्दाको नयाँ जङ्गल थाहा पाउँछ त। यो जङ्गल कता बस्ने?
लागेको।
परमेश्वरी नैराले तिमी सुनारी देऊ तिमी मध्याह्न राति समयमा मनम त बिहान घाम बिहान खाली पेटमा बिहान घामका झुल्कामा बेलुका पहेँली घाममा दिउँसो मध्याह्न सायं नाति खेली खाइने तिमीलाई सेवा गरेँ सम्झना गरेँ परमेश्वरी